लाइक पिङ्क लुगा अत्यधिक मन पर्न थालेको छ मलाई। ओए प्रिन्स सिट स्पिक होइन हौ लाटा। हिजो मैले हाल्नै भ्याएन नि भाइ हिजोको फुटेज। कुन चाहिँ क्लासिक बोकावाला हाले त? क्लासिक बोका, क्लासिक बोका भनिदियो है।
मामाको छोरी यहाँ हेर। जन्मिसक्यो।
खोइ त दाइ त्यत्रो पोखरा गएर पनि केही भएन भनेर भनिन्छ।
हुन्छ हुन्छ,
मेरो पकेट मनी सक्यो क्या लिट फ्याम, मनी एक दिन पसल चाहिँ रुङ्नै पर्ने भयो। सो लिट फ्याम आमाको बर्थडे आउन आँटेको छ,
पर्दैन अझै पैसामा खर्च, ए रक्सीमा खर्च नगर प्लिज। मलाई केही दिनु पर्दैन, सिर्फ
पनि सल्लाह सुझाव लेखिदिनु होला कमेन्टमा आमालाई गिफ्ट के दिउँ भनेर। अलिकति गफ होइन पब्जीको बारेमा।
तुङमा तान्नुपर्ने
तिमीसँग चाहिँ म लाइफको गफ गर्नु मिल्छ कि मिल्दैन? तिमी कहिले डिप्रेसन स्टेजमा पुग्ला जस्तो भएको छ लाइफमा?
पुगे पनि होला हौ। लाइफको बारेमा त सोच्ने पो हो त यार, गफ गर्ने हो र।
लाइफको बारेमा गफ हुन्छ नि साथी। त्यही पनि तपाईँहरूसँग स्पेयर टिकट छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला। ए साँच्ची लिट फ्याम भेक हाम्रो दाजुभाइको एल्बम रिलिज हुन आँटेको छ, फ्री अर्डर गर्न सक्नुहुन्छ। मेरो बेस्ट फ्रेन्ड ओभर जिगु ओभर फायरमा छ आज। किन फायरमा छ भने जिग्री मैले जिगुलाई फकाएको कस्तो लाग्यो मिलो कुरा?
पापी।
गुड मर्निङ भेन्डो,
सुन्यौ एको भएको?
फेरि गरौँ।
एकछिन उता गएर फेरि गर।
Good morning Bendo. What is up lit fam, welcome back to another vlog. New day new vlog. धेरै दिन हो यो टिकटक ट्रान्जिसनहरू नगरेको, so let me get ready. धेरै पछि TikTok transition, so I'm done ready. आमा आज हस्पिटल जानुपर्ने, मामाको रेगुलर चेकअप छ। रेगुलर चेकअप भन्दा नि प्रेग्नेन्सीको, सो त्यो कारणले आमा चाहिँ हस्पिटल जानुपर्छ। त्यही मैले पसल रुङ्नुपर्ने। Nothing to worry, as a visitor जानुहुँदैछ। त्यो कागले के लग्यो यार? त्यही हो। अनि लाइक आज रेस्टुरेन्ट रुङ्नुपर्ने, लुगा धोएँ अनि यो सफा गर्दै थिएँ, सफा गर्दा गर्दै भ्याएन अनि यहाँ आधीमै छोडिदिएको, डट्टीदेखि यार। साफसफाइ मेन्टेन गर्नुपर्ने रहेछ है लिट फ्याम। साफसफाइ भएन भने लाइफ। आजभोलि रिसेन्टमा तपाईँले भ्लग दामी झरिरहेछ दाइ भन्नुहुँदैछ नि, त्यो किन भन्नु त? सरसफाइमा ध्यान दिइरहेको छु म। सरसफाइमा ध्यान दिएपछि हाइजिन राम्रो हुँदो रहेछ,
हाइजिन राम्रो भएपछि निन्द्रा मजाले लाग्दो रहेछ। निन्द्रा मजाले लागेपछि तपाईँ सुपर एनर्जेटिक हुँदो रहेछ, तपाईँको ब्याट्री फुल चार्ज हुँदो रहेछ। अनि त्यो फुल चार्ज भएपछि।
अभियसली प्रोडक्टिभिटीमा रिजल्ट देखिन्छ। त्यही र आजभोलि साफसफाइमा बेसी ध्यान दिँदैछु, तर यो त बेसी नै भयो मैला। हिजोको भ्लग बब्बालै थियो, कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ पर्सनली भन्नुपर्दा चाहिँ अत्यधिक मन पऱ्यो हिजोको भ्लग। एडिट गर्दा गर्दै पनि रमाइलो भइरहेको थियो। आए यो कस्तो भ्लग सुरु गरेपछि एकछिन राख्नु मन लाग्दैन, अनि फेरि यो मैला देखेपछि म रोक्नु सक्दैन। ओ मेरो सेतो जुत्ता मैला होला है। अनि त्यही माथि हाइजिन मेन्टेन गर्ने बानी भयो भने अल्छी हुँदैन रहेछ। साफसफाइमा ध्यान दियो भने अब यो यसरी फ्यालेर म पहिला भए चल्दिन्थेँ, तर अहिले म त्यस्तो छुइनँ। अहिले म सुध्रेको साधु मान्छे, तर म त्यसलाई मिलाएर राख्छु। अनि यहाँ चाहिँ लुगा धोएको छु, तर म सुकाउनु भ्याउँदिनँ, यसलाई उल्टो पारेर सुकाउनुपर्छ क्या फ्याम, अनि म भ्याउँदिनँ। सो नाइ मलाई काम गराइराख्छु। आजभोलि this days फेरि के भएर कति धेरै बोलेको म, जे सुकै भयो। आजभोलि के भइरहेछ भने फेरि लिट फ्याम लाइक पिङ्क लुगा अत्यधिक मन पर्न थालेको छ मलाई। सो you can C मेरो त्यहाँ पिङ्क छ एउटा, यहीँ पिङ्क छ अर्को, पिङ्क जुत्ता, आमा पिङ्की पिङ्की पिङ्क लुगाहरू ओभर मन परेको छ मलाई आजभोलि। नाइमा हक सान्दैछ। बिन्दे लुगा सुकाइदे, बकेट त्यहाँ राखिदिएको छु है, म गएँ है। लभ you to बुटु to. Miss गऱ्यो भने कल गर, आइल बी here okay. अनि if it rains नयाँ लुगा सुकाइदेऊ, पुरानो लुगा उठाइदेऊ ल। ए प्रिन्सी हिजो सुन्तला खाइ छोडाएर सही हो। प्रिन्सी र ड्रोगो, ड्रोगो र प्रिन्सी भाग्दैन आजभोलि, भाग्नै सक्दैन। कहाँ गयो त अर्को वापा। सो let's go यार। मैले बाइकमा पेट्रोल नहालेको नि ओभर भइसक्यो, बाइक पनि बनाउनु दिनुपर्ने, राति बत्ती नै बल्दैन भने फेरि भ्याएकै छैन कि। अब हिजो पनि कस्तो मेरो भ्लगमा अब त्यो कस्तो भने ग्यारेज गएको, ग्यारेजमा बनाएकोहरू पनि देखाउँछु क्या। नत्र त भ्याउँदै भ्याउँदैन केटा हो, नत्र त भ्याउँदै भ्याउँदैन। भ्लग गरेर यताउति पर्सनल काम पनि मेन्टेन गर्नु चाहिँ दुइटै रेडीमा छ मलाई हेरेर। यो अलिकति सफा भयो जस्तो लाग्यो, ग्राउन्ड यहाँ पनि सफा गरिदिएको, त्यो ठ्याक्क यो घाँस पनि काट्नुपर्ने। बाहिर चाहिँ मेन चाहिँ त्यहाँनिरको घाँसले समस्या दिइरहेछ, लाइक घाँस भन्दा नि यो बोगनभिलाको ठुलो ठुलो हुँदै जान्छ नि त, सो I guess यसलाई यत्रोमै राखौँ होला, यसलाई काटिदिउँ होला क्या होइन, नत्र बाहिर रोडमा गइसक्यो क्या त्यसको लट्ठीहरू, त्यसले गर्दा रोडमा अलिकति अप्ठ्यारो हुनसक्छ। Let's put our mask. अब माथि रुङमा किचनमा भेटौँ, किनभने मैले मेरो गोप्रोहरू नै कहाँ कहाँ राखेको छु मलाई थाहा नै छैन, नत्र हेलमेटमा माउन्ट गरेर अहै गर्नु मिल्थ्यो त्यहाँ पनि है। अहिले राख्छु ल। राख्नुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ यो चाहिँ देखाइहाल्छु। सो अस्ति नै मेरो खुट्टा त्यस्तो हुँदाखेरि एउटा जुत्ता मात्र लाएँ, अनि हिजो एउटा जुत्ता लाए धुएँ, अनि फेरि यो जुत्ता धुको होला भनेर सोचेको त मैला रहेछ। सो एक एकवटा जुत्ता धुँदैछु अहिले म। मोचाहरू पनि अस्ति एउटा मात्र धुएँ है। ए तिमीहरू कहाँ? एमा औ त्यही त्यही प्रिन्स त्यही अहिले जान्छ। ए बस Prince sit, Prince sit, Prince sit. कस्तो नटेरेको यसले। ओइ प्रिन्स सिट, स्पिक होइन हौ लाटा। Drogo sit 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 हो Prince sit, Prince sit, Prince sit, sit sit, Prince, Prince sit. Good boy, good girl. ल बाई बाई। ब्याक टु फर्क। आमा बिचरा आमा पर्खिँदा पर्खिँदा निदायो हो आमा। नमस्ते मेरो भाइ। हिजो मैले हाल्नै भ्याएन नि भाइ हिजोको फुटेज।
कुन चाहिँ?
क्लासिक बोकावाला हालेँ त,
ए दाइ, छ्या,
त्यो मैले भ्याइनँ क्या हिजो फुटेजै मसँग 4 घन्टा 5 घन्टाको थियो। आज फेरि त्यो गफ गरौँ न भाइ।
हाल्नुहुन्न क्या दाइ त्यो।
तिमीलाई के भन्नु रे कमेन्ट चाहिँ? ल ल ल ल कमेन्ट सेक्सनमा के भन्नु मेरो भाइलाई?
क्लासिक बोका।
क्लासिक बोका भनिदियो है।
तर छैन। हो हो क्या दाइ, हो।
भनिदिनु भोलि त अनि के मैले।
पक्नु पक्नु केही सुनिँदैन। हिजो अडियो मिलाउ होइन होइन, अब म बुझिसकेँ, टाढोबाट मेरो फोनले लिँदैन, म नजिकै आउँछु। हिजो अडियो मिलाउँदा मिलाउँदै हैरान भएँ।
अनि उसले क्लास गर्लफ्रेन्ड पाइसक्यो भनौँ, अनि फेरि अनि हुन्छ अरू पनि हुन्छ भनेपछि त्यो भयो।
त्यही देवेन्द्र जस्तै कुरा भयो नि त त्यो।
अनि चाहिँ के तिमीले त नराम्रो भनेको होइन गाइजहरूले।
देवेन्द्र जस्तै यता सिलो पनि चाहियो, उता हिजोको त्यो लास्टको भाग अलिकति प्रतिभाले भनेको भाग चाहिँ क्युट लागेको थियो कि त।
कुन चाहिँ सिलु
अँ तिमी क्लासिक बोका भयो, ऊ सिलो दिदी भन्छ होला क्या।
ए त्यो भनेको
अँ त्यो राख्नु हिजो कति धेरै फुटेज फाल्नु पऱ्यो क्या, ढिलो पनि भइसक्यो थियो, 9 बजे अपलोड भयो नि त, अनि कति धेरै फुटेज फाल्नु पऱ्यो क्या। यहीँ त म 6:30सम्म थिएँ होइन त आमा?
अनि यहीँ मलाई सन्चो छैन जस्तो लाग्यो मलाई आज।
ए म त हस्पिटल पो जानुहुन्छ भनेर।
हस्पिटल त जाने त, सन्चो छैन भने चाहिँ सुत्छ सब, सुत्यो भने झन् सन्चो छैन।
अनि सन्चो छैन भने कसरी जानु? अब बिहानको खाना लगिदिन्छु भन्नुहुँदै थियो, बेलुकाको लगिदिनु ल।
अब प्याकेट लगिदिनु।
बरु भरै ढिलो आउँदा नि हुन्छ, नत्र माया मलाई रुङ्नु लाग्छु म एडिट गर्नु पऱ्यो भने। तर धेरै ढिलो चाहिँ नगर्नु।
ए मामाको छोरी यहाँ जन्मिसक्यो, हिजो अपरेसन गरेर निकालिसकेँ।
कहिले? ओ my God, congratulations मामा, बधाई छ।
सानो बहिनी हामीलाई पनि कङ्ग्रेचुलेसन।
हामीलाई पनि कङ्ग्रेचुलेसन्स, हाम्रो परिवारमा एकजना बहिनी थपिनु हो, क्यामेरामा देखाउनुहुन्न।
ए हेर्न, ए हो हेर्न कति राम्री।
अम्मै होइन मामा माइजू ठ्याक्कै है, सानो यत्रो सानोमा पनि देखिने है मामा माइजू।
ए हेर्न पुगुली।
आज कमेन्ट सेक्सन भरिन्छ, खोइ त दाइ त्यत्रो पोखरा गएर पनि केही भएन भनेर भरिन्छ।
हुन्छ हुन्छ।
हे त्यही हो, आज चाहिँ हामी रुङमाङ किचन रुङ्ने। अनि के भन्छ,
यो त अजय दाइले नै मलाई दिएको छुट्टी है।
हो मैले
अजय दाइले नै भनेको हिजो। अजय दाइको धेरै
मेरो पकेट मनी सक्यो क्या, लिटमा मनी एक दिन पसल चाहिँ रुङ्नै पर्ने भयो।
पकेट मनी सकिएर चाहिँ म नरुङ्न चाहिँ लाँदिनँ भन्ने चाहिँ कुरा नगर्न हो छोरा, मान्छेले सुन्दाखेरि नराम्रो सुनिन्छ।
यो सब मजाक हो है, म केही पैसा झिक्दिनँ, नपत्याए पन्नालाललाई सोध्नु, झिक्छु त कहिले म?
हो हो, झिक्नुहुन्न।
यो त भ्लगको लागि यसो मजाक पो त है,
कहाँ दाइले कहाँ छुन्छ, उसले काउन्टर केही छुँदैन बिचरा, कति सोझो मान्छे।
होइन? यो सब भ्लगको लागि अलिकति मसला हुन्छ नि त भ्लगको लागि कन्टेन्टमा, त्यही चाहिँ हो क्या, नत्र म कहाँ झिक्नु, मलाई पैसाको न लोभ
कन्टेन्ट हो
त्यहाँ छेउमै जानुहुन्न होला तपाईँ।
छ। तिमीलाई क्लासिक पन्नालाल, क्लासिक पन्नालाल खोइ डुब्छु भाइहरू।
ठिकै छ, दुध आएर एप्स हान्दैछ।
ए म त के चल्थ्यो केटाहरू भनेर नि,
कहाँ यहाँ मान्छेलाई भोक लागिसक्यो दाइ, निस्किँदैन, एप्स हान्दै गफ हान्दै एप्स हान्दै रहेछ मस्त।
गएर ठडाइ खान न, अब त तिमी सिनियर भयो त।
होइन बिचराहरू।
यस्तो अलिक ऊ के अरे खाना खाँदा रुड गरेर हिजोको जस्तो खाना खानु हुँदैन।
हस्
ऊ के भन्छ, अब त पन्नालाल होइन त यहाँ सिनियर बाहिरमा।
हस् हस्।
सिनियर मैले भनिसकेको छु, म केही भन्दिनँ तिम्रो जिम्मा, के अरे म केही भन्दिनँ।
ए पन्नालाल
हिजो दाइ कम्ता,
भोलि आमाले छुच्ची गएर।
हिजो कस्तो भयो?
हिजो डिस वासिङ हान्यो,
ल अहिले चाहिँ राख्छु, एकछिनमा हामी। ए अँ साँच्ची टुबी भाइसँग त लाइफको बारेमा त गफ नहुने रहेछ भाइले।
हिजै हाँसिसक्यो।
ल।
लाइफको बारेमा आजभोलि मलाई के साह्रो गफ गर्नु मन लागेको,
होइन, तँ चाहिँ अब यस्तो त्यो डिफ्रेन्ट ऊ छ नि त तिमीहरूको मुड फाल्टो, उसको पनि मुड ऊ पनि फाल्टो छ, तँ पनि फाल्टो छस् नि, उसको र तेरो विचारै मिल्दैन।
त्यो मेरो मुडै फाल्टो हुन्छ क्या। होइन होइन, त्यो भन्नु खोजेको होइन क्या। लाइक आजभोलि मलाई लाइफको बारेमा चाहिँ किन यति धेरै बोल्नु मन छ?
लाइफ भनेको के हो भर्खर चिन्दैछस् नि त, त्यही भएर नि।
ओहो ओहो हो ओहो हो ओहो, कस्तो कस्तो शब्द हान्नुभयो।
हिजो मामाले के भन्दै थियो, अनि दिदी आमालाई भेट्नु नजाने भन्दै थियो बिचरा बोजूलाई, त्यहाँबाट जानु भन्दै थियो।
हजुर
फेरि तैँले यता भन्दैस् नभए म आमासँग भेट्नु पनि जाने विचार गरेको थिएँ, आज चाहिँ जान्छु म, आमालाई पनि भेट्नु जान्छु।
हजुर।
आमाको ए आमा खुसी, आमा घरि चुनुकोमा पुग्ने होइन, घरि मलाई फोन गर्ने, के भइरहेको छ।
ए सच, उता हाम्रो बहिनी भएर।
अँ
ए ल बधाई छ मामा।
मेरो दिन पनि कहिले छिटै आउँछ होला सायद।
म पनि मामालाई भेट्न जान्छु टाइम मिलाएर। अनि के भन्छ आमा?
जानुपर्छ नि त आमालाई भेट्नु,
सो लिट फ्याम, आमाको बर्थडे आउन आँटेको छ।
धेरै लामो छ अहिले होइन, आउनु आँटो होइन, महिना टेकेको मात्रै छ नि, मेरो त थुप्रो छ अब त्यो बर्थडे त, बर्थडे धेरै छ।
आउनु त आँट्यो नि त, जे होस् लामै भए पनि। कहिले हो भनिदिनु त, भन्नु न।
सरप्राइज
सरप्राइज होइन, भन्नु न यहाँ छिटो डेट भन्नु, नत्र मै भनिदिन्छु।
मङ्सिर 28 हो के छ,
मङ्सिर 28मा छ है लिट फ्याम, खुकुरी आमाको बर्थडे मङ्सिर 28मा। के गर्ने अहिले पनि सोचिराख्नु पर्छ नि त, के गर्ने त
के गर्ने काम खाने?
के गर्ने र तिमीहरूलाई एक एक किलोमा सेकुवा खुवाइदिएँ 5 केजी।
आमालाई? मैले चाहिँ के गरौँ त, आमालाई महँगो रक्सीहरू पनि चिज लाग्छ, यति यति खानुहुन्छ क्या।
केही गर्न गर्ने
अस्ति हेर्देऊ ल, एकछिन राख्छु ल लिट फ्याम, अहिले एकछिनमा गफ गरौँ।
तैँले अस्ति ल्याइदिएको छ त 110।
सो अनि के भन्छ, अघि म बिचमै रोक्नु पऱ्यो कस्टमर आएर बिलिङ गर्दाखेरि। अनि आमालाई चाहिँ महँगो रक्सीहरू पनि चिज लाग्छ, यसो ल्याइदिउँ कि तोपो
पर्दैन पर्दैन, अझै पैसामा खर्च, ए रक्सीमा खर्च नगर प्लिज, मलाई केही दिनु पर्दैन।
फेरि।
म एउटा कुरा म भनौँ
ए मेरो डुब्स भाइ, के छ मेरो भाइ?
अझै अझै यहाँ सुन नसुन, मलाई केही दिनु पर्दैन, सिर्फ मलाई बुझ, त्यति नै हो।
आमाको बर्थडे आउनु आँटेको छ, के गिफ्ट दिउँ म? के दिउँ त डुब्स भाइ? एक महिना
उसले चाहिँ जुत्ता भन्नु बेला आउँदैन।
त्यो गर्दा नि हुन्छ, जुत्ता पो दिउँ कि?
मेरो भाइ रहेछ फेरि गुलुङ, मेरो भाइ रहेछ नि त्यो त।
कुलुङ कुलुङ है। अब 2-4 दिन पछाडि डुब्स भाइको आइडी दिनु न दाइ भनेर कमेन्ट आउँछ होइन त? त्यो भाइको चाहिँ आइडी दिइहाल्नु त दाइ भन्दै। सो म सोध्छु, तपाईँहरू पनि सल्लाह सुझाव लेखिदिनु होला कमेन्टमा, आमालाई गिफ्ट के दिउँ भनेर।
अनि
तपाईँहरूको सल्लाह सुझाव सिरोपार।
धेरै
आमाको फेरि फोन पनि बिग्रिरहेछ,
ए मलाई केही चाहिँदैन अहिले,
के चाहिँ गिफ्ट दिउँ म कन्फ्युज छु। सो कमेन्ट सेक्सनमा लेखिदिनु होला के गिफ्ट दिउँ।
मलाई केही गिफ्ट नदिन
अनि पार्टी पनि भव्य नै गर्नुपर्छ त्यो दिन चाहिँ।
अझै, मलाई डुल्नु पठाएन, मलाई गिफ्ट नदे।
कहाँ मालदिप्स पठाइदिउँ?
मालदिप्स जान्न, नेपालै घुम्छु नि। होइन यस्तो मैले त्यो विदेश सोचेको छुइनँ अहिले, नेपालभित्रै जो खुब मलाई विदेश।
हुन्छ, पहिला देश अनि विदेश।
अनि यस्तो छ फेरि अब नातिनी नाति नै भइसकेपछि त के डुल्नु होइन, आमा नातिनी नातिनी खेलाइदिनुहोस् न भन्दै छोडिरहेको छ होला।
अब त्यो त म त गर्छै गर्छु नि।
अनि अहिले नै तिमी
अनि तपाईँले त भनेको सानोमा के भन्छ, मेरो टाउको सेक्दा पछाडि फ्ल्याट पारिदिएको होइन तपाईँले त्यो। अनि अहिले त आउँछ नि त, अब तपाईँलाई त्योहरू त मिलाउनु पऱ्यो नि त, टाउको सेप त नानी जन्मेपछि टाउको सेप मिलाउनु पर्छ होइन त।
मिलाउनु पर्छ, एकैतिर सुताउनु हुँदैन।
त्यही त। अनि मेरो यहाँनिर फ्ल्याट छ नि त लिट फ्ल्याट।
फेरि मेरो
फेरि म दोस्रो नानी हो है, फेरि म सेकेन्डमा जन्मेको तै पनि मेरो फ्ल्याट छ।
यता सुन्न, मलाई के सोच्थ्यो भने त्यो कसै कसैको टाउको पडाबाट चुचो हुन्छ नि पछाडि, त्यो मलाई मन पर्दैन थियो कि, अनि मेरो छोराछोरीको चाहिँ नहोस् भनेर उता नै मात्रै सुताइदिइरहन्थेँ तिमीहरूलाई चाहिँ।
हजुर यहाँ पुरै फ्ल्याट छ। के छ देवान भाइ?
ठिक छ मेरो दाइ, हजुरको?
ए एकदम दामी छ नि, बबाल।
यहाँ यता न यो हो त हो त अनि त्यहाँ साबुन तल्लो हो।
ल अहिले म राख्छु, एकछिनमा भेटौँ। अनि लाइक आमाको लागि गिफ्टहरू चाहिँ सोचिराख्नु है, गिफ्टहरू चाहिँ मलाई भनिदिइराख्नु है के कमेन्ट सेक्सनमा के दिँदा ठिक हुन्छ।
भेटेन हौ यहाँनिर यहाँको पछाडिकोमा
आज पक्का जाडो महिना लागे जस्तो छैन आमा?
अटेरिको कति हो
त्यही त, कस्तो पक्का जाडो महिनै जस्तो क्या।
तैँले पो तिमीलाई ज्याकेट लगाऊ भनेको।
कस्तो खेल्दो रहेछ त म पब्जी।
24 लाख कमाउने रहेछ तिमीले चाहिँ।
तिमीहरूले गर्दा नर्भस भएर न त त्यो आफैलाई म यत्तिकै मारिदिन्थेँ क्या।
इनिमी कता छ, तपाईँ कता कुदिरहनु भएको छ?
अघि झन् के भएको भन न, त्यो कुन देश बङ्गलादेशको केटाले है कहाँ लगेर छोडिदियो है, बन्दुक नपाइ नै मऱ्यो नि यार।
ए बिचरा।
एउटाले त झन् छतमा यस्तो हो क्या, म यहाँ यसरी हेल्पवाला कटमा बसिरहेको छु नि, यहाँ आएर मलाई यसरी हेरेर क्या।
के पाराले मारेछ तपाईँले?
थाहा भएछ यो चाहिँ ऊ रहेछ भनेर, बिगिनर रहेछ भनेर।
खतरा बिगिनर के को हो आमा, एक हप्ता भइसक्यो त हौ।
एक हप्ता खेलेर नि त्यस्तो मुभमेन्ट छ यार।
एक कहाँ अनि बिजी मान्छे कहाँ फ्री टाइम जस्तो खेल्नु मिल्छ त। सो हाम्रोमा विराट सान आइपुगेछ।
एक हप्तामा त मैले त झन्डै झन्डै माथि नै पुगेको थिएँ त यार।
होइन मैले क्लासिक खेलिनँ नि त, अरिना खेलेको खेलेकै गरेँ नि त।
एस नै
अनि क्लासिकमा चाहिँ अलिक त्यही त, त्यसले गर्दा त यति आएको केटाहरू मेरो स्किल्स
झन् अरिनाबाट मुभमेन्ट सिकाउनु पर्ने त।
कुद्ने पारा नि यस्तो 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 छ तपाईँको पब्जीमा।
बगडा जस्तो भाग्दो रहेछ
नगर है क्लासिक।
कसम दाइ, त्यही त।
है पेमा है, बगडा जस्तो छड्के छड्के दौडिँदो रहेछ।
के हो रे तिम्रो थाहा छैन त्यो यस्तोवाला चालहरू आर्मीमा कहाँ यस्तो ठाडो यसरी कुद्ने हो त, मरिहालिन्छ नि त्यसरी त। अलिकति गफ होइन पब्जीको बारेमा त्यही हो। अहिले चाहिँ हामी अब के गर्ने हो, भोक लाग्यो खाजा खाने, फ्राई थेन्दुक हानिदिउँ न दुईजना, कि झोल थेन्दुक हानिदिउँ, वेदर दामी छ। एउटा झोल थेन्दुक होइन, एउटा फ्राई थेन्दुक, झोलै झोलै हानौँ क्या, दुईवटा झोल थेन्दुक मजाको टिमुर कडक है, टिमुरले फ्लेभर दिन्छ नि त थेन्दुकमा त।
दुइटै गर्दा हुन्छ नि। फेरि जिब्रो नै यत्रो बनाइदिएला नि एक घेर हालेर।
मैले छाडा जोक हान्न आँटेको थिएँ, फेरि फ्यामिली च्यानल हो भनेर याद आयो अनि नहानेको। बफमा गर न, भेजी चाहिँ अलि बेसी हाल्नु भन्नु ल, मजा आउँछ नि है, गडाङ गडाक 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 गर्दै खानु। आज के भएको हौ वेदर?
क्रान्ति कहाँ गयो क्रान्ति?
आज त जाडो महिना लागे जस्तै भयो त हौ साथी।
वेदर त खासमा त अब मैले नछोडे त तोङमा तान्नुपर्ने वेदर होइन। अब खाइँदैन है।
तिम्रो यो जाडो महिना बिजोक हुन्छ त यार, भित्री ब्ल्याङ्केटै हुँदैन त तिम्रो त।
जाडो महिना र पानी परे सिजन र जाडो महिना चाहिँ लास्टै मिस हुने हो यार।
तिमीसँग चाहिँ म लाइफको गफ गर्नु मिल्छ कि मिल्दैन?
भन न यार,
कतिको सिरियस छौ तिमी?
लाइफको विषयमा तिम्रो सिरियस होला, म डिरियस एक स्टेप माथि।
डिरियस भन्नाले डिप्रेसनको लेभलमा छौ कि क्या?
ए त्यो चाहिँ होइन,
डिप्रेसन भनेको के जस्तो लाग्छ विराज तिमीलाई?
डिप्रेसन भने अब के हुनु नि यार, सरल भाषामा भन्दा चिन्ता।
चिन्ता, चिन्ता खप्टिएर भावनाहरू कस्तो भन्नु?
चिन्तालाई त अब पिर कुण्ठित भएर चाहिँ जुन स्टेजमा जान्छ नि त्यसलाई चाहिँ
तिमी कहिले डिप्रेसन स्टेजमा पुग्ला जस्तो भएको छ लाइफमा?
खै पुगे पनि होला हौ, कुन बेला कस्तो डिप्रेसन हुन्छ भनेर थाहा हुँदैन होइन। अब पुग्यो होला नि यार, अब ठ्याक्कै यसलाई डिप्रेसन हुन्छ भने अब भोक लागेको जस्तो थाहा हुने भयो पो त होइन।
सिरियस
लो मलाई डिप्रेसन भएर थाहा हुँदैन कुन बेला कुन बेला यार।
कुरा चाहिँ एकदम ठिक गर्यो यार तिमीले, पुगे कि न होइन।
त्यही होइन,
तर त्यो कस्तो हो भने माइनर डिप्रेसनहरू होला, माइनर।
त्यही माइनर हो।
सिरियस भए त कहाँ विराट चान पनि
के सिम्टम्स के हुन्छ? राति निन्द्रा नलाग्ने?
त्यो
अन्धकारमा बस्न मन लाग्ने।
ओहो त्यस्तो त
उसलाई त भूतदेखि डर लाग्छ भने कहाँ ऊ अन्धकारमा बस्छ यार।
अब त
सनलिट म्याम जतिजनालाई पनि थाहा छैन, भूतदेखि चाहिँ अति डराउँछ विराज। अनि अब यो डिप्रेसनको बारेमा चाहिँ धेरै गफ नगरौँ, हामी दुईजनालाई त्यो त्यति थाहा रहेन रहेछ।
थाहा छैन रहेछ, त्यो थाहा नभएको विषयमा
त्यही त। अनि भूतसँग चाहिँ किन डर लाग्छ तिमीलाई लाइफमा? अब मरेपछि भूतै त भइन्छ होला नि, खरानी भइन्छ, बिलाएर गइन्छ, अपनाइ लोन्टे लोपिने
यस्तो हो, भगवान्मा आस्था राखेपछि भूतमा नि हुन्छ क्या,
भूतहरू पनि राम्रो भूतहरू हुन्छ होला नि।
त्यो फिल्ममा मात्र हुन्छ यार, त्यो भूतनाथहरू फिल्ममा।
इक्जाम्पल पनि हानिदिएर यार साथीले त। सो यस्तै यस्तै गफहरू चाहिँ अब हाम्रो नयाँ लाइभ स्ट्रिम पोडकास्टमा आउँछ, जुन चाहिँ अब नयाँ च्यानल आज काण्डे भाइ बिरामी भएर लिभ लिएको छ, अनि भोलि काण्डे भाइ आउँछ।
लाइफको म
भोलि नै हामी त्यो च्यानल चाहिँ लन्च गरिहाल्छौँ। फर्स्ट भिडियो चाहिँ मैले सोचेको भेगसँग बास्केटबल खेल्दै गरेको क्लिपहरू छ नि, अब रुङमाङ भ्लगमा थुप्रो एउटा भ्लगमा दुई तिनवटा फुटेजहरू हुन्छ नि त होइन, जस्तो पोखरा जाँदाखेरि भाइरल कुलो बन्जी त्योहरू मिक्स छ नि त एउटै भ्लगमा, त्यो क्लिपहरू छुट्टै छुट्टै हालिदिने क्या अर्को च्यानलमा। अनि त्यो च्यानलमा चाहिँ अब हामी कस्तो भने यही पोडकास्टहरू पनि गर्छौँ क्या, अब जस्तो लाइफको बारेमा कुरा है, लाइफको बारेमा गफ चाहिँ बवालै गर्नुपर्छ फर्स्ट एपीमा चाहिँ होइन केटा हो।
पोडकास्टको के चाहिँ गफ गर्छ हौ लाइफको बारेमा तिमीहरूले यार?
होइन तिमीले गफ के यो गफ गर्ने त्यो गफ गर्ने होइन क्या, लाइफको बारेमा गफ गर्ने भनिसकेपछि त्यहाँनिर
लाइफको बारेमा त सोच्ने पो हो त यार, गफ गर्ने हो र।
लाइफको बारेमा गफ हुन्छ नि साथी। तिम्रो पीडाहरू, तिम्रो दुःखहरू, पास्टको पीडा, पास्टको दुःखहरू होइन, जे जे छ त्यो खोलेर राखिदेऊ।
पास्टको त अब तिम्रो पास्टै भइहाल्यो, पास्टलाई सम्झेर पनि काम छैन नि त।
कोही कोहीलाई अड्किरहेको हुन्छ क्या त्यस्तै पास्टमा, कोही कोही अड्किरहेको हुन्छ क्या, जुन पास्ट तिमीले गइसक्यो र अहिले तिमी फ्युचरमा फोकस गर्दैछौ नि, कोही कोही मान्छे त्यही पास्टमा अड्किरहेको हुन्छ क्या।
हुन्छ त्यस्तो मान्छे।
अनि उहाँहरूलाई तिम्रो पास्ट सुन्दाखेरि राहत मिल्छ क्या। तिमीले सिकेको एक्सपिरियन्स, लाइफको बारेको एक्सपिरियन्स छ नि जुन, त्यो तिमीले बाँड्दैछौ कि अब यो पोडकास्टहरूमा चाहिँ क्या
अबै त्यस्तो पास्ट त यार आमामा।
तिम्रो त्यो होइन डार्कै चाहिँ बाँड्नुपर्छ भन्ने चाहिँ छैन। डार्क
सुन्यो भने झन् त्यो कोको अड्किरहेको छ, म त कस्तो छ उम्केर निस्केको
होइन होइन, त्यो डार्क पास्टहरू होइन होइन, त भनौँ न दुःख सुख अलिअलि क्या त्यस्तो खालको कुराहरू हुन्छ पोडकास्टमा चाहिँ। सो नयाँ च्यानल चाहिँ भोलि नै खोलिदिन्छु म, किनभने मैले टाइम कुरेँ भने मलाई थाहा छ क्या म झ्याटप्याट किन बोल्छु भने म बोलिसकेपछि बरु प्रयास गर्छु, भएन भने भएन, तर म सोची मात्रै राखेँ भने सोची मात्रै राख्छु,
सोचेकै सोचेकै हुन्छ।
त्यही र म बोलिहाल्छु, भयो भने भयो, भएन भने I'm sorry त छँदैछ नि।
पोखरी घन्टाघरको अगाडि रानी पोखरी भन्ने
ल अहिले चाहिँ राख्छु एकछिन हामी यहाँ। अनि नयाँ च्यानलको लागि चाहिँ भोलि नै हुने भयो।
कहाँ गयो हाल्यो भाइ?
पहिल्यैदेखि मैले अब थुप्रो कामहरू अड्काएर राखेको छु। त्यो चाहिँ किनभने अस्तिको हाम्रो अफिसको कामहरू पनि सुरु भइसक्थ्यो, तर ठ्याक्क अब सोचे जस्तो हुन्न जीवन, हुन्न जीवन, सोचे जस्तो
ल मेरो भाइ चिनी छ यहाँ छैन।
बजेट सकियो क्या ठ्याक्क त्यो बेलामा चाहिँ, अनि हामी सेटिस भएर बसेको। सो अहिले चाहिँ राख्छु, एकछिनमा भेटौँ। मैले अर्को गफ के पेल्नु आँटेको थिएँ बिर्सेँ।
अस्तिसम्म चाहिँ गाँटिस थियो, अब चाहिँ स्याटिस भइसक्यो।
एक्ज्याक्टली होइन क्या विराज, स्पाइडरम्यान नो वे होम छ नि, टिकट बुक गरौँ भनेको है, सबै बुक भइसकेको छ।
के चाहिँ चलिसक्यो?
होइन अर्को महिना छ
आम्मा, अर्को महिनालाई अहिलेदेखि बुक
बुक, सबै बुक। सो लेट फ्याम, यस्तो त भ्लगमा गर्नु त नहुने हो है, यस्तो अलिकति गच्छा कामहरू त गर्नु नहुने हो। त्यही पनि तपाईँहरूसँग स्पेयर टिकट छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला। यति भनेपछि त पाइन्छ होला है।
पाइँदैन यार, नेपाल हो यार, यो नेपाल।
ए साँच्ची लिट फ्याम, भेक हाम्रो दाजुभाइको एल्बम रिलिज हुनु आँटेको छ, फ्री अर्डर गर्नु सक्नुहुन्छ है, लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है त। दाजुभाइलाई सपोर्ट गर्नु है त, support artist, support real artist होइन होइन त, म्युजिक फिल्डलाई सपोर्ट चाहिएको छ।
सपोर्ट चाहिन्छ, चाहिएकै छ क्या यो।
सो लेट फ्याम, मेरो बेस्ट फ्रेन्ड ओभर जिगो ओभर फायरमा छ आज। किन फायरमा छ भने उसले बिरयानी भनेको थियो, अनि मैले बिरयानी रेडी राखेको थिएँ, तर के भयो भने लाइक तिमी म तल जानुभन्दा तिमी नै यता आऊ भनेको, अनि फेरि ऊ अघि मलाई भनेको थियो 1 घन्टा 1.5 घन्टा हुन आँटिसक्यो, अनि मेरो जिगु ओभर बिच्किरहेछ। ओ my God, अब हेर्नु जिगुलाई फकाउने तरिका।
पापी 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 यार।
जिग्री जिग्री। सो जिग्रीहरू रिसाउँछन् भने यस्तो छेउमा जानुहोस्।
होइन यार, कसम तिमी बुढा भए त वास्ता गर्थ्यौ यार। भोकैसँग बुढी यार, पानी खाएको खाएको यार।
अनि त्यहाँ खानेकुरा पकाउने केही थिएन, ल्याइदिनु त आँटेको थिएँ नि, अनि फेरि त्यो मैले बिचमा कल गरेको थिएँ त।
ल्याइदिन्छु भनेपछि त आश हुन्छ नि त। हो, त्यो भर्खर फोन गरेको तिमीले।
आउनु त जिगु,
तिमीलाई भोक लाग्यो भन्दा मैले जति बेला पनि बनाइदिएको छु कि छुइनँ।
म आउनु आँटेको थिएँ क्या फेरि।
हामीलाई भोक लागेको चाहिँ मतलबै हुँदैन क्या यार। आफू खायो अगायो भयो सक्यो, छोडिदेऊ तिमी यस्तै हो क्या।
यार जिगु यार कस्तो यार, कसम यार कस्तो। सो मैले सिकाए जस्तो चाहिँ नगर्नु, काम नमिल्ने रहेछ। मैले जिगुलाई फकाएको कस्तो लाग्यो मिलो कुरा? ए भाइ यत्रो बोल्छ कि तिम्रोमा नि सबटाइटल हाल्नुपर्ने दिन आउला जस्तो लागिरहेछ मलाई।
हावा क्या तपाईँ भाउजू रिसाएर कहाँ जानु भइसक्यो?
त्यति नै हो फकाउन आउने मलाई। जिगु जिग्री हाम्रो कुरा मिल्यो है जिग्री।
तँलाई म कपिराइट हानिदिन्छु।
सो लेट फ्याम, जिग्री र मेरो कुरा मिलिसक्यो होइन त जिगु?
छैन, मिलेको छैन।
जिगु यार जिगु, मैले तिमीलाई त्यत्रो भने त मैले ढिलो गरेको होइन भनेर।
न न न,
जिगु जिगु ल बाई बाई। अनि क्या जिगु यस्तो भयो क्या खासै। जिगु सुन न, तिमीले पनि सुन्यौ त।
हम नहीं खरीदता तुम्हारा स्टोरी,
अरे भाइ हम बेच भी नहीं रहे, हम एक्सप्लेन कर रहे हैं बेबी जी।
नहीं चाहिए तुम्हारा एक्सप्लेनेसन।
सुनो, सुन तो लो, सुन भी लो ना।
न न,
ल म गएको ल जिगु, बाई बाई।
म चाबी दिन्न घरको,
के साह्रो जिग्री पनि
दिँदै दिन्न चाबी।
दिन्छ। यो सब तपाईँहरूले के देख्नु हुँदैछ नि, यो माया हो है, तपाईँहरू कन्फ्युज नहुने, हामी बुढाबुढी बाजेकै होइन, यो माया हो, यसलाई एग्रेसिभ माया भन्छ क्या।
थरर हात कामिन्जेल भएको छु म अघि भोक लागेर। पख्न कहाँ यति चाँडै त दिन्छु।
ये बाबा भगवान ने इतने सुंदर हाथ दिए, दो दो, वो भी आपको कुछ बना लेते, कुछ हमारे लिए भी लेते।
हा हा है,
अरे भाई आपके हाथों से खाने का आपके हाथों से खाने का मजा ही कुछ और है भाई।
बनाएको बेला ल्याइदिएको छुइनँ होला। अरे यार, दिन में तीन तीन टाइम क्यों खाओगे मेरे हाथ से? मत खाओ ना।
अरे भाई इस हाथों में जादू है ना, इसीलिए।
नहीं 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 नहीं, don't टच।
क्या आप क्या बात करते हो मैडम जी?
क्या आपके टूथपेस्ट में नमक है?
नमक समक को साइड में रखते हैं, थोड़ा सा प्यार करते हैं।
नहीं चाहिए प्यार।
बेबी जी मुझे चाबी दे दो बेबी जी।
और तो तेरा प्यार हुक्का बार नहीं चाहिए।
ऐसा मीनिंगलेस लाइन नहीं मारने का।
तुम्हारा प्यार भी तो वैसा ही है, मीनिंगलेस।
अरे बीबी जी जरा चाबी दे दो।
कभी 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 तुमको ख्याल नहीं आता मेरी पत्नी घर में अकेली है, वो भूखी प्यासी बेचारी कहाँ कहाँ भटक रही होगी।
अरे पागल लड़की,
धेरै हिन्दी फिल्म हेर्नु छोड्नु पर्यो यार म।
अरे लड़की तुम क्या कह रहे हो? मैंने सुबह सुबह ही आपको बुलाया था, चलो चलते हैं रेस्टोरेंट पे।
तो अपने फायदे के लिए बुलाया था ना, हमारे फायदे के लिए तो नहीं था।
ना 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 मुन्ना ना।
नहीं नहीं नहीं
अच्छा अच्छा, ये तो सुन लो जरा, अगर तुम सुबह सुबह आ जाती मेरे साथ तो हम दोनों साथ में बैठ के कुछ करते, अच्छा वक्त कटता हमारा।
नहीं, बात ये नहीं है, बात ये नहीं है कि साथ है नहीं है, बात ये है कि अगर साथ में नहीं है तो भी तो एक दूसरे के बारे में सोचना चाहिए ना। कभी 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 ये देखा है कि मैं किधर गई, मैं अकेले खाजा खाई।
देखो भाई, अब हमारे से हार गई ये लड़की, अब सोने वाली है। सो हम भी चलते हैं। थोड़ा सा ज़्यादा, कुछ ज़्यादा हिंदी हो गया, अगर हिंदी समझ में नहीं आया आप लोगों को।
ट्रान्सलेट करो,
क्या कह रहे हो भैया जी?
ट्रान्सलेट करो, ब्लग देखो।
हाँ अच्छा, हम चलते हैं अभी, आप लोगों से विदा लेते हैं, हम आप लोगों से छुट्टी लेते हैं आज। हम छुट्टी भने त नराम्रो भयो नि त।
छुट्टी।
खुदा हाफिज, फिर मिलेंगे चलते चलते। सो ड्रोगो चाहिँ यहीँ छ, प्रिन्सी चाहिँ देखिनँ मैले। प्रिन्सी कहाँ गयो? प्रिन्सी फेरि भाग्नु सफल भयो क्या हो यो प्रिन्सी त? केबिनदेखि भित्र लक गरिदियो कि? ए यहाँ रहेछ, साथै गयो एकछिन त। साथीहरू आजको भिडियो सकाउने समय भएको छ। यो ड्यान्ड्रफ कस्तो जाडो महिनामा मेरो मात्र हो कि मेरोमा ड्यान्ड्रफ छैन चाहिँ। सो आजको लागि चाहिँ यति नै। Thank you for watching us, thank you for joining us. सुरुको अडियो स्लो आउँछ क्या फेरि फ्रन्ट क्यामेराले। अनि आज चाहिँ म भ्लग सकाउनु चाहन्छु अब चाहिँ, किनभने it's to late. अनि लाइक आज कस्तो भयो भ्लग कमेन्ट गर्नुहोस्। अनि लाइक बिचमा मैले थुप्रो फुटेजहरू काटेको छु, मिलेछ भने भोलिको भ्लगमा राख्छु, कि मिलेन रहेछ भने ठिकै छ होइन। सो आजको लागि चाहिँ यति नै। Thank you for watching us, thank you for joining us. Jay lit fam, peace, love you all. हामी लिट पनि, हामी हिट पनि, अनि it's cold पनि। ओभरै जाडो बढिरहेछ यार। Bye bye.